गुरुको कृपाले सबै काम हुँदैछ, गुरुको कृपाले सबै काम हुँदैछ।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीमद्भागवत महापुराण चतुर्थ स्कन्ध अध्याय 19 र 20 को सार कथा। यहाँ पृथुको यज्ञको प्रसङ्ग र पृथुले भगवानसँग वरदान माग्नु, यी दुई प्रसङ्गहरूलाई विशेष रूपबाट व्याख्या गरिनेछ।
धर्म, संस्कार, संस्कृति, लुप्त तथा गुप्त तीर्थहरूका साथै विविध धार्मिक जानकारीका लागि मात्र वराह दर्शन युट्युब च्यानल।
मैत्रेय भन्नुहुन्छ, हे विदुरजी, अथा दीक्षत राजा तो हयमेध सतेन स ब्रह्मावर्ते मनोक्षेत्रे यत्र प्राची सरस्वती। एकपटक राजा पृथुले ब्रह्मावर्त क्षेत्रमा सरस्वती नदीको किनारमा 100 अश्वमेध यज्ञ गर्ने संकल्प गरे। उनको संकल्पले इन्द्रको मनमा ईर्ष्या जाग्यो। उनले पृथुको अन्तिम यज्ञमा विघ्न गर्ने विचारले यज्ञको घोडा दुईपल्ट चोरेर आकाशमा पुर्याए। यज्ञका आचार्य अत्रि ऋषिले पृथुका छोरा विजिताश्वलाई घोडा लिन पठाए। विजिताश्वको डरले इन्द्र एकपटक जोगी र अर्को पटक अघोरीको रूप धारण गरेर घोडा छोडेर भागे। इन्द्रसँग घोडा फिर्ता ल्याएका कारण राजकुमारको नाम विजिताश्व राखियो। त्यसपछि पनि पटक पटक इन्द्रले यज्ञमा विघ्न गर्न खोजेकाले पृथुले रिसाउँदै उनलाई मार्न धनुषमा बाण चढाए। यज्ञमा दीक्षा लिएकाले अर्कालाई वध गर्नु हुँदैन भन्दै उनलाई रोकेर यज्ञका आचार्यले मन्त्र पढेर इन्द्रलाई यज्ञकुण्डमा खसाल्न लागे। त्यसै बेला ब्रह्माले त्यहाँ आएर सो कार्य गर्न रोक्दै पृथुसँग भन्नुभयो, हे पृथु, तिमीले 99 यज्ञ सम्पन्न गरिसकेका छौ। यसैबाट भगवान खुसी हुनुहुन्छ। 100 यज्ञ गर्नेले इन्द्रपद पाउँदछन् र पुण्य सकेपछि पुनः पृथ्वीमै आउनु पर्दछ। तिमी मोक्ष पदका अभिलाषी हौ, तसर्थ मेरो आज्ञाले यज्ञ बन्द गर। यसरी ब्रह्माले सम्झाउनु भएपछि पृथुले यज्ञ बन्द गरे। उनले गरेको यज्ञबाट भगवान विष्णु खुसी हुनुभयो। उहाँले इन्द्रको साथमा त्यहाँ आएर भन्नुभयो, हे राजन, जुन व्यक्तिले निष्काम भावले श्रद्धापूर्वक आफ्नो वर्ण धर्म अनुसारको नियम पालन गर्दै मेरो आराधना गर्दछन्, त्यस्ताको भक्तिदेखि म चाँडै प्रसन्न हुन्छु। त्यस्ताको मन चित्त शीघ्र शुद्ध हुन्छ। त्यस्ताले शीघ्र नै तत्त्वज्ञान प्राप्त गरेर परम शान्तिको अनुभव गर्न थाल्दछन्। त्यही शान्तिलाई कसैले ब्रह्मा, कसैले कैवल्य मोक्ष अथवा कसैले ब्रह्मपद पनि भनेका छन्। संसारमा हुने सुख दुखादि सबै अवस्थामा उदासीनता आउनु नै शान्ति प्राप्त गर्नु हो। हे पृथु, तिमी शासक हौ। प्रजाको राम्ररी ख्याल गर्ने शासकले प्रजाले गरेका धर्मको छैटौँ भाग स्वत पाउँदछन्। तर कर लिएर पनि प्रजाको रक्षा नगर्ने शासकहरूले प्रजाले गरेको अपराधको पनि दण्ड भोग्नुपर्छ। इन्द्रले तिम्रो यज्ञमा विघ्न गर्न खोजे, तर अब उनी क्षमा चाहन्छन्, तिमी उनलाई क्षमा गरिदेऊ। भगवान विष्णुको आज्ञा शिरोधार्य गर्दै पृथुले इन्द्रको अपराध क्षमा गरे। इन्द्रले लज्जित हुँदै उनको पाउ समाउन खोजे, तर पृथुले प्रेमपूर्वक उनलाई आफ्नो हृदयमा लगाए। पृथुमा भएको क्षमाको गुण हेरेर भगवानले उनीसँग वरदान माग भन्नुभयो। पृथुले भने, हे प्रभु, न कामये नाथ तदप्यं क्वचिन् न यत्र योस्मच्चरणाम्बुजासव महतमान्तर हृदयान मुखच्युतो विदस्व करुणायुतमे समे वर। हे प्रभु, जहाँ हजुरका लीला कथा सुन्न पाइँदैन त्यस्तो मोक्ष पदको म चाहना गर्दिनँ। मलाई त हजुरले आफ्नो चरण कमलको भक्ति नै दिनुहोस्। म यी दुई कानले हजुरका कथा सुनेर कहिले अगाउँदिनँ। त्यसैले हे प्रभु, मलाई 10,000 जनाले बोलेको सुन्न सक्ने शक्ति मलाई दिनुहोस्। त्यसो भए म 10,000 जनाको मुखबाट हजुरका सुकीर्ति सुनिरहनेछु। भगवान पृथुलाई उनले चाहे अनुसारकै वरदान दिएर अन्तर्ध्यान हुनुभयो। राजा पृथु यज्ञ पूर्ण गरेर राजधानी फर्किए। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीमद्भागवत महापुराणम चतुर्थ स्कन्ध अध्याय 21, 22, 23 को सार संक्षिप्त कथा हामी सुनाउनेछौँ, जसमा पृथुद्वारा प्रजालाई शिक्षा, सनकादिले पृथुलाई उपदेश दिनु र पृथु र अर्चीको मुक्ति, यी प्रसङ्गहरूको कथा हुनेछन्। मैत्रेय भन्नुहुन्छ, हे विदुर, एकपटक पृथुले सत्सङ्ग रूपी यज्ञ आयोजना गरे। यज्ञमा पृथुले आफै वक्ता भएर प्रजासँग भने, हे सुजन हो, हामी शासक भनेका स्वार्थी बनेर विषय भोगमा डुब्नको लागि नभएर प्रजाको रक्षा, आजीविकाको प्रबन्ध एवं धर्मपूर्वक देशमा शासन चलाउनको लागि भएका हौँ। उचित ढङ्गले प्रजाको पालन गर्ने शासकले ऋषिमुनिहरूले पाउने गति अथवा भगवान प्रसन्न हुँदा पाउने लोकलाई नै प्राप्त गर्दछन्। तर प्रजासँग कर उठाए पनि रक्षाको प्रबन्ध नगर्ने अथवा प्रजालाई धर्मको उपदेश नदिने शासकले प्रजाले गरेका पापको पनि भागी बन्नुपर्दछ। राम्रो कुरा भन्ने, सुन्ने अथवा अनुमोदन गर्ने यी तीनले मरेपछि समान पुण्यफल पाउँदछन्। हे प्रजा हो, तिमीहरूले राग द्वेष छाडेर मेरो कुरालाई अनुमोदन गर्दै सर्वान्तर्यामी भगवान विष्णुलाई मनमा धारण गरेर धर्मपूर्वक व्यवहार चलाओ। यसो गर्यो भने तिमी हामी सबैको कल्याण हुनेछ। यसरी पृथुले प्रजालाई धर्मको शिक्षा दिइरहेका थिए। त्यसै बेला त्यहाँ सनकादि ऋषिहरू आइपुगे। उनीहरूलाई देखेर पृथुले स्वागत गर्दै भने, हे मुनि हो, जसका घरमा साधु सन्त अथवा सज्जनले स्वागत पाउँदछन् त्यस्ता गृहस्थ धनहीन भए पनि धन्य र भाग्यशाली हुन्। जसको घरमा कहिले सन्त सज्जनको चरण पर्दैन त्यो घर सबै कुराले भरिपूर्ण भए पनि सर्प बस्ने टोडको समान मात्रै हो। हे ऋषि हो, संसारमा मनुष्यको सहजै कल्याण गराउने साधन के होला? त्यो कुरा मलाई बताउनुहोस्। सनकादिले भने, हे राजन, बडा राम्रो प्रश्न गर्यौ तिमीले। शरीरलाई सर्वस्व नमान्नु, देहादिमा अनावश्यक ममता नगर्नु, गुरुवाक्यमा विश्वास गर्नु, शास्त्रोक्त नियम आचरण पालन गर्नु, तृष्णारहित हुनु, भगवानको उपासना गर्नु तथा भगवानका लीला कथाहरू श्रवण गर्नु आदि कुरा नै मनुष्यका लागि सबैभन्दा कल्याणकारी साधन हुन्। त्यसो गर्ने मनुष्यको मनमा भगवानको भक्ति उदय हुन्छ र त्यही भक्तिले एक दिन मोक्ष दिलाउँदछ। संसार मन एवं इन्द्रियका इच्छारूपी गोहीले भरिएको हुन्छ। योगादि साधनले त्यसबाट पार पाउन कठिन छ। यसका लागि भगवानकै आश्रय चाहिन्छ र भगवानको आश्रय पाउन लीला कथा श्रवण गर्दै उहाँकै भक्ति गर्नुपर्दछ। अत हे राजन, तिमी पनि भगवानको चरण कमललाई आश्रय बनाएर भवसागरबाट पार हुने उपाय गर। पृथुसँग यति भनेर सनकादिहरू विदा भए। उनीहरूबाट प्राप्त ज्ञानलाई आधार बनाएर पृथुले धेरै समयसम्म राज्य चलाए। एक दिन उनको मनमा वैराग्य जाग्यो। राज्य चलाउने काम पुत्रलाई सुम्पेर उनी तपस्या गर्न वनतिर लागे। महारानी अर्ची पनि पछि लागिन्। उनीहरूले वनमा बसेर भगवानको आराधना गर्दा गर्दै एक दिन परमात्माको धाम प्राप्त गरे। र शास्त्रमा सज्जनहरूले भन्नुभए अनुसार यो अध्यायमा विश्राम नगर्नु भन्ने छ। तसर्थ हामी अगाडिको 25, 26, 27, 28 को पनि एउटा श्लोक मात्रै भए पनि स्मरण गरेर यो अध्यायलाई विश्राम दिन्छौँ। अगाडि पुरञ्जन उपाख्यानको सुन्दर व्याख्या हुनेछ।
हजुरहरूले वराह दर्शन युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभयो त? छैन भने साइडमै रहेको सब्स्क्राइब बटनलाई क्लिक गर्नुहोला अनि साइडमै भएको बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला है।